भिषा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्र्तराष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको। वाइट बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेप्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ, कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश त्यही भन्न नपाउन् भनेर हिजो त्यत्रो हत्खण्डा अपनाइयो, कानुनी राजको हत्खण्डा अपनाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ र त्यही मकसद अनुसार हामी अगाडि बढेका छौँ। साथीहरू, म अब धेरै समय लिन्न। आज अघि मैले भनिहालेँ, विभिन्न प्रतिकूलता, यी अफवाहहरू हो हल्लाका बीच पनि एउटा उल्लेख्य सङ्ख्यामा यहाँहरू आइदिनु भयो, हामीलाई हौसला दिनुभयो र यो सन्देश मलाई लाग्छ रवि लामिछानेले आज भैरवाबाट हेरिरहनु भएकै छ र भरे साँझ उहाँसँग संवाद हुँदा पनि म तपाईँहरूको यो अपार माया, तपाईँहरूले दिनुभएको स्नेह र तपाईँहरूको यो उपस्थितिले दिएको हामीलाई प्रेरणा र ऊर्जा, त्यो म उहाँलाई बताउने नै छु। र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी कदमहरू, अब अर्को सदन आउँदैछ र यो बिचमा हामीले दस्तावेजहरूमा कार्यक्रम गर्नु, कामहरू गर्नुपर्नेछ, महाधिवेशनका तयारीहरू छन्, अघि जोडिएका जस्ता अच्छा अच्छा पात्रहरूलाई जोड्दै यो अभियानलाई अझै ठुलो चाहिँ मुभमेन्टको रूपमा अगाडि लानुपर्नेछ। देशमा विदेशमा यी सबै कुराहरूलाई चाहिँ अब समृद्ध बनाउँदै सबैले गर्ने हो। एक ढिक्का भएर मिसन 84 को जुन स्पष्ट गोल छ त्यो अर्जुन दृष्टिबाट कहीँ नडगमाइकन यो विपक्षीहरूको हमलाहरूलाई चिर्दै अब हामी अगाडि बढ्नुपर्नेछ। पुनः पनि चितवनका आदरणीय विवेकशील दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो नमन छ र आज यो कार्यक्रम हेरिराख्नुहुने दशौं लाख नेपालीहरू दुनियाँभर बसेर यहाँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएका यी कुकृत्यहरूबारे अलिकति भए पनि हामीले जनतामा आएर यी कुराहरू राख्न सक्यौँ। यसमा यहाँहरूको समर्थन पनि माग्दै म यहाँबाट बिदा हुन्छु। हस्,